Back to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज स्पेसल्ली हामी तपाईहरुलाई नयाँ नयाँ कन्टेन्ट दिने क्रममा चाहिँ आज स्पेसल्ली हामी छौँ चितवनको सूर्यनगरमा है त। सूर्यनगरमा छौँ। आज चितवनको विकास, चितवन कस्तो लाग्यो भन्ने कुरोहरू है। चितवन आफू भटेवटारमा बस्ने मान्छे, चितवनमा भटेवटा र चितवनमा के के फरक देखियो त भन्ने कुरोहरू म देखाउँदैछु, भन्दैछु। आज स्पेसल्ली चितवनमा के के फरक छ, भटेवटारमा के के फरक छ, गाउँमा के के फरक छ भन्ने कुरोहरू हामी भन्दैछौँ, सुन्नुहोला कस्तो लाग्यो है त। ओके, स्पेसल्ली आज चाहिँ हामी यहाँ हाम्रो दाइ भाउजूको घरमा चाहिँ आएर एकदम मिष्टान्न खाना पनि खाइसकेका छ। स्पेसल्ली आज काठमाडौँ बसेको पनि अब 3-4 वर्षै बस्यो, क्याम्पस त्यहीँ पढ्यो, कहिले पनि चितवनको बारेमा काठमाडौँमा चाहिँ हराइन्न के, ठाउँ कहाँ हो के हो मोटामोटी सजिलै हुन्थ्यो। तर चितवनमा चाहिँ यहाँ आएपछि जताततै पिचै पिच है, यता गयो भने उस्तै देख्छ, उता गयो भने उस्तै देखिन्छ। आमामा, म त हराएर हैरान भयो नि त। यहाँ चाहिँ त्यो भयो एउटा कुरो, जताततै पिच छ, त्यसपछि हराउने नै भयो एउटा कुरो। एउटा कुरो तपाईँको सूर्यनगर, चन्द्रनगर, रामपुर ए ठाउँहरू नै एकदम ठुलो एरिया, ठुलो एरिया भएपछि ठुलो ठाउँ हुने नै भयो होइन, जहाँबाट ठाउँहरू नचिन्ने स्वाभाविक पनि हो स्पेसल्ली। अनि त्यसपछि अझ जेठ महिनामा आउँदाखेरि चितवन भटेवटाभन्दा धेरै नै गर्मी, यहाँ गर्मी लाग्यो, गर्मी भटेवटाभन्दा धेरै नै गर्मी लाग्यो, एउटा त्यो कुरो भयो। अनि अर्को कुरो भनेको चाहिँ तपाईँको हेर्नु न, यत्रो ठुलो ठुलो ग्राउन्डहरू, ठुलो ठुलो घरहरू क्या, आमा को कसले किनिराख्यो होला है। आमामा यो किन्नेहरू त करोडपति, सिधै करोडपति भइहाल्यो नि यार। आमामामा यार यस्तो छ यार सूर्यनगरको ठाउँ। सूर्यनगर भन्ने ठाउँमा छौँ आज स्पेसल्ली। अब हाम्रो बाजे पुर्खाहरू चाहिँ आएर बस्नु भएन क्यारे है यस्तो ठाउँमा। अब हामी यहाँ आइरहेको छु, ठाउँ हेरिरहेको छु, जिल्ला राम पर्ने फर्किने हो कि है। एक त गर्मी छ, अनि त्यसपछि हेर्नु त सबैको जग्गाहरू यस्तो बवाल बवाल देखाउँदाखेरि देखिँदाखेरि आमामा यो फल्लाको यो ढिस्केको भन्दाखेरि हत्तेरी है मनै कसो कसो लाग्छ। तर पनि केही भएन, सबै कुरो देख्ने बित्तिकै सबै पाउँछ भन्ने पनि छैन होइन, सबै कुरो उस गर्नुपर्छ, आफैले पाउनुपर्छ भन्ने पनि छैन। तर चितवन आएको बेलामा चाहिँ चितवनमा चाहिँ कस्तो भइरहेछ भन्ने कुरोहरू मात्रै सेयर गर्दैछु है हजुरहरूलाई। चितवन अचम्मै गर्मी चाहिँ गर्मी ठाउँ हो यो, पातलो ज्याकेट लगाएको के गर्ने बाइक चलाउने मान्छे है, नलाम भने फेरि चिसोले फेरि छाती इन्फेक्सन गरेर फेरि उल्टो हस्पिटल जानुपर्ने अवस्था बनाउँछ क्यारे होइन। त्यही भएको कारणले हेर्दैछु भटेवटाभन्दा धेरै नै सुगम सुखी ठाउँ। यहाँ जग्गाहरू लिने मान्छे धेरै हुन्छ, लिएर बस्ने मान्छे थोरै हुन्छ। त्यसपछि यहाँ जग्गा जमिन आधे गर्छु काम गर्छु भन्दा नि धेरै ठाउँहरू पाउने, अनि त्यसपछि हस्पिटलहरू नजिकै हुने, स्कुल कलेजहरू दामी दामी यतै हुने, सबै कुरो भरिपूर्ण चितवन हजुर। त्यही भएको कारणले म त्यो कुरोहरू देखाउँदैछु, त्यही देखाउँदैछु। हामी चाहिँ अब तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ तपाईँहरूको बारेमा नि भन्नुहोला, कस्तो लागिरहेको छ भटेवटा कस्तो, चितवन कस्तो, तपाईँहरूको पनि यसो कमेन्टबाट कुरो गर्नुहोला भन्न चाहन्छु। यहीँ चितवनै बसिरहने मान्छेहरूलाई चाहिँ खासै जाडो चाहिँ गर्मी चाहिँ लाग्दैन होला, हामीलाई चाहिँ अलिक गर्मी नै लाग्यो, तर केही छैन। निरन्तर तपाईँको यो बिजुली, निरन्तर बिजुलीहरू होइन आइदियो भनेदेखि त गर्मी पनि पङ्खाद्वारा हटाउन सकिन्छ। रेणु दिदीले धेरै नै राम्रो विकासहरू गर्दै रहेछ है। बत्ती जताततै चल्ल पुग्ने, रोडहरू जताततै पिचहरू पुग्ने, सलल्ल सबैजना देख्दाखेरि चाहिँ खुसी लाग्यो। म पनि चितवनवासी पो हुनुपर्छ जस्तो लागिरहेछ। अब फुटबल खेलाडी, फुटबल खेल्नु पर्ने मान्छे, मल बनाउनु पर्ने मान्छे है, सबै कुरो। यतातिरको ग्राउन्डहरू देख्दाखेरि, यतातिरको फुटसलहरू देख्दाखेरि त यतै सर्दिउँ क्या भोलि झोला बोकेर आइदिउँ क्या जस्तो लाग्छ। के गर्ने फेरि, आएर मात्र भएन, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो हुन्छ नि। ओके गाइस, त्यही हो कुरो। मलाई चाहिँ चितवन मन पर्यो।
50% मन पर्यो, 50% गर्मीले त्यस्तो त्यस्तो बनायो क्या है। छिटो जाऊँ छिटो जाऊँ, बाटोमा छिटो बाइक गुर्र दौडाम, हावा सर्र खाम जस्तो लागिसकेको छ। तैपनि केही छैन, सबै कुरो सबैको भागमा लेख्दैन होइन। ओके गाइज, तपाईँहरूलाई हाम्रो कुरो कस्तो लाग्यो तपाईँहरू पनि कमेन्ट मार्फत दिनुहोला भन्न चाहन्छु। स्पेसली म अहिले जुन यो ठाउँमा बसेर जुन भिडियो बनाइराखेको छु, एक्चुअली मेरो भिडियो हेरिरहनु भएका सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूले कमेन्ट मार्फत भन्नुहोला यो चाहिँ कुन ठाउँ हो, सूर्यनगरको कुन चाहिँ ठाउँ हो, कुन चाहिँ रोड हो भन्न त ल कसको घर एराउन्डमा छु म भन्नुहोला है त। ओके भन्न चाहन्छु। साथसाथै तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मेरो भिडियोहरू के सम्बन्धी अझै राम्रो भयो हुन्थ्यो भन्ने हुन्छ, त्यस्तोहरू भन्नुहोला। हो हाम्रो धन्नै आसिङ आएको यार। ल हाम्रो केटाहरूलाई पनि देखाइसकेका छौँ। स्पेसली म चाहिँ अब यो कुन ठाउँमा छ त तपाईँहरू कमेन्ट गर्नु होला है त। ल यहाँको गर्मीबारे, यहाँको विकासबारे, यहाँ कस्तो लाग्छ, तपाईँहरू चितवन पुरानो बासिन्दा हुनुहुन्छ भने मलाई सजेस्ट गर्नु होला है। बायोमा मेरो नम्बर छ, सजेस्ट गर्नु होला चितवन के को लागि ठिक छ, कतिको ठिक छ, यहाँ बस्नलाई के छ, भविष्य के छ, भोटेवडारमा बस्दाखेरि के छ भविष्यहरू भन्ने कुरोहरू भनिदिनु होला है त। तपाईँहरू भनिदिनु होला है त। ल एकदम आफ्नै मान्छे सम्झेर कमेन्ट गरिदिनु होला। जति पनि मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु त ल, मलाई सजेस्ट गरिदिनु त, चितवन बासिन्दा हुन मन छ, ठिक छ या छैन त्यो कुरोहरू भनिदिनु है त। भन्दा भन्दै कस्तो लाग्छ हाम्रो युट्युब च्यानल मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। Okay bye bye.